माइक नलिकन आउनुभएछ होइन? म तपाईँहरूकै मान्छे हो फेरि, चर्को स्वरले हामी चर्को स्वरले बोलिदिनु पऱ्यो होइन?
हजुर
यो सिरियलको बारेमा दुई शब्द तपाईँको तर्फबाट भन्नु, म सबैले सोध्छु।
यो अब सिरिज चाहिँ मेन अब फ्रेन्डसिप, लभ, अब त्यसभित्रै अब कति कुरा सस्पेन्स कुरोहरू छ, अब हुन्छ नि पुरै इन्टरटेनमेन्ट प्याकेज छ क्या यो चाहिँ। हामीलाई लाग्छ कि अझ दर्शकहरूलाई एकदम मनपर्छ होला यो चाहिँ। त्यही अनुसार अब सजिन दाइले अब त्यही अनुसारको अब स्क्रिप्ट लेख्नु भएको छ, त्यस हामीलाई पनि एकदम मन परेको छ। आशा गर्छु हजुरहरूलाई पनि धेरै मन पर्नेछ।
यसमा तपाईँलाई कसरी देख्न सकिन्छ हामी?
यसमा चाहिँ अब मलाई चाहिँ एउटा हुन्छ नि अलिकति अब प्लेबोय टाइपको, एटिट्युड टाइपको, तर एकदम फ्रेङ्क, साथीहरूसँग चाहिँ एकदम मिल्ने, तर अब पछि लभ परेपछि चेन्जेसहरू देखिन्छ नि, त्यसको बारेमा छ कि यो चाहिँ।
तपाईँले नै साथीहरूको थोरै क्यारेक्टर थोरै डिस्क्राइब गरिदिनुहोस् न।
ऊ चाहिँ अब मेरो बेस्ट फ्रेन्ड हुन्छ यसमा होइन, चेडी जनार्दन दवाडी, अनि हनी बनी, अनि खारिया, ऊ चाहिँ अब लिड एक्ट्रेसकोमा छ नि त यसमा, अनि उता सायद ऊ नै होला बनी।
हजुर,
कहाँ अहिले सबै कुरा कहाँ
अनि ऊ चाहिँ हाम्रो अविनाश, अनि कता गयो हाम्रो चिम्से ब्रदर, यता पनि छ हाम्रो चिम्से ब्रदर।
अविनाश
क्यारेक्टर चाहिँ हाम्रोमा चिम्से रोल छ नि त होइन।
तपाईँबाट अब तपाईँको थोरै क्यारेक्टर के छ भन्नुहोस् न। तपाईँले अब
म चाहिँ यो सिरिजमा एउटा फन लभिङ अनि पछि एकदमै फन लभिङ र म धरानबाट आएको हुन्छु। जस अलि सस्पेन्सै राख।
हो, तपाईँको
मैले चाहिँ भन्नुपर्दा चाहिँ नाम चाहिँ बन्ने हो होइन, क्यारेक्टर कस्तो हो चाहिँ अहिले भन्नुभन्दा पनि हेर्दै मजा आउँछ क्या। अनि जस्तै अलिकति मात्र भन्छु होइन, जस्तै अनि ऊ म अनि हनी चाहिँ बेस्ट फ्रेन्ड हुन्छ क्या, हामी तिन भाइ हुन्छौँ होइन।
हामी तिन भाइ हुन्छौँ।
अब जसरी बुझ्नुहुन्छ होइन, हामी चाहिँ तिन भाइ हो क्या। अरू कुरा चाहिँ हेरेपछि मजा आउँछ भन्दा भन्दा।
यता छेउमा तपाईँको।
म चाहिँ यो के अरे सिरिजमा अविनाश घिमिरे भनेर चिनेको छु। यसमा चाहिँ म सोझो र स्मार्ट केटा हो। अनि अरू कुरा चाहिँ सिरिज हेरेपछि थाहा हुन्छ।
तपाईँको
Myself Janardan Dawadi, but you can call me JD.
होइन होइन, जुम्गादारी पनि हो, जुम्गादारी।
यो चाहिँ मेरो क्यारेक्टर हो, खासै धेरै भन्दिनँ, बट सिरिजमा चाहिँ इन्टरटेनमेन्टमा चाहिँ रिभोल्युसन ल्याउने क्यारेक्टर हो यो। यो क्यारेक्टरको गोल भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट भन्छ नि, त्यहीबाट चाहिँ इन्सपायर भयो मेरो क्यारेक्टर चाहिँ, त्यति मात्रै भने।
तपाईँको उहाँको बारेमा, तपाईँको बारेमा भन्नुहोस्।
अब मेरो बारेमा भन्दाखेरि चाहिँ म पहिला जेडीको गर्लफ्रेन्ड हुन्छ, एक्स गर्लफ्रेन्ड। अनि त्यसपछि स्टोरी नभन्ने अरू केही एउटा रिजनले गर्दाखेरि चाहिँ म उसको एकदमै कट्टर दुश्मन हुन्छ।
स्टोरी पुरै भन्न पाइँदैन।
अनि उसको चाहिँ 21st लभलाई चाहिँ मैले जसरी हुन्छ असफल गर्नु हुन्छ, त्यही नै हो मेरो क्यारेक्टर।
हामी तिन भाइ पनि भन्न।
उनीहरू त मेरो कजन नै भन्छ, हामी पनि भन्ने।
अब तपाईँहरू दुईजना भर्खरै एउटा सोसियल मिडियामा, युट्युबमा, न्युजहरूमा छाइरहनु भएको छ। तपाईँहरूले यतापट्टि छोडेर अब हामी डान्स गर्दैनौँ होइन,
होइन, हामीले त डान्स गर्दैनौँ भने चाहिँ होइन, हामीले चाहिँ अब हल्का टाइम लिभ लिन्छौँ होइन। त्यो टाइम चाहिँ हामीले अब हल्का अझै प्र्याक्टिसमा अझै सुधार ल्याउनु छ। अझै भन्नाले तपाईँले अब काम गरिराख्नुहुन्छ भने हल्का टाइम कहिलेकाहीँ चाहिँ अलिकति फ्री छोड्नुपर्छ जस्तो लाग्छ। त्यो टाइममा चाहिँ आफूले अलिक डान्स इम्प्रुभमेन्ट पनि आउँछ, प्लस नयाँ आइडियाहरू पनि आउँछ नि त। त्यही भएर हल्का ग्याप लिनु चाहिँ सोचिरहेको थियो कि हामीले।
त्यो टाइम ग्यापको टाइम कति हुन्छ?
अब त्यो ग्यापको टाइम हेरेरै हुन्छ भनौँ, अब भन्नाले हल्का आफ्नो पनि सुधार ल्याउनु छ कि कति कुरो सिक्नै बाँकी छ कि हामीले अझै। अनि त्यही भएर त्यो सिक्नलाई चाहिँ हल्का टाइम लिएको। अब धेरै प्रोजेक्टहरू भइरहेछ नि त, अनि त्यही कारणले हामीले अलिकति टाइम पनि दिनु पाएको छैन कि आफूलाई, आफ्नो फ्यामिलीहरूलाई होइन। त्यही कारणले हल्का टाइम चाहिँ अलिकति फ्री बसौँ, माइन्ड फ्री बनाएर आनन्दले प्र्याक्टिस गरौँ।
अलिक त्यो बजारमा तपाईँहरूले सिरिज गर्न थालेको भएर अनि यतापट्टि टाइम दिन नभएको भएर यतापट्टि टाइम यसलाई सिरिजलाई टाइमको लागि।
होइन, त्यस्तो त केही पनि होइन। हामी कहिले पनि आफ्नो ग्रुपलाई र डान्सलाई चाहिँ कहिले पनि त्यो नराम्रो हुने कुरो नै गर्दैनौँ, किनभने त्यही कुरोले आज हामी यहाँ छौँ नि त। त्यो त कहिले छोड्दा पनि छोड्दैनौँ, हामीहरू सधैँ कन्टिन्यू गर्छौँ। अब सिरिजबाट चाहिँ भन्दा नि अब राम्रो राम्रो एक्टरहरूसँग हामीले काम गर्न पाइरहेको छौँ, सिक्न पाइरहेको छौँ। यही कुरोहरू पछि हामीले ग्रुपमा पनि सिकाउन सक्छौँ, प्लस हुन्छ नि अब पछि गएर अब डान्स मात्र नभएर डान्सलाई नै अलिकति अगाडि बढाएर अब एक्टहरूमा पनि लग्नुपर्छ नि त हामीले। त्यही भएर हामी सिक्दैछौँ दुईजना, अब बिस्तारै त्यही कारणले नै हामीलाई धेरै प्लस पोइन्ट छ नि त पछिको लागि, त्यही भएर गर्दैछौँ यो।
तपाईँ यो सिरिजमा कार्टुन क्रुज कि सरोज राजमा?
होइन, हामी त जहाँ गए पनि कार्टुन स्क्रुबाटै हो चिनिने होइन, हामीलाई खुसी पनि लाग्छ कार्टुन स्क्रुबाटै चिनोस्, किनभने हामीले नाम त्यहीबाट पाएको हो नि त, अनि त्यो नामबाटै चिनेकै खुसी लाग्छ हामीलाई चाहिँ।
अनि थोरै कार्टुन क्रुमा जाउँ। तपाईँहरूको ग्रुपमा एकजना साथी छोड्नुभयो होइन, अनि त्यसपछि तपाईँहरूले पछिल्लो समय आएर अनि हामी डान्स गर्दैनौँ भन्दै गर्दाखेरि चाहिँ सोसियल मिडियामा के कुरा आयो भन्दाखेरि होइन, ग्रुप
होइन भन्नाले हल्का ग्याप लिने अलिक टाइम आयो जस्तो लाग्यो क्या हामीले भन्नाले। हामी अब भन्नाले मेन भन्दा अब कतिजनाले भनिरहेको छ नि, अब सबिनको भिडियो आयो, अब त्यस्तो होइन, अब हामीले सपोर्ट गर्नुपर्छ। ऊ पनि अब एकदम काम छ क्या नेपाली इन्डस्ट्रीलाई, किनभने उसको आइडियाहरू एकदम राम्रो छ होइन। हामीले पनि गरिरहेको छौँ, हाम्रो आफ्नो मेहनत छ होइन। दुईजनालाई अब जज नगरौँ होइन, आफ्नो आफ्नो तरिकाबाट पोजिटिभ रूपमा लगाउँ भनेर सोचिरहेको छौँ हामीले चाहिँ। अब कोही आएर कोही लिभ गर्न आयो त्यस्तो चाहिँ होइन, हामीले पहिला नै सोचिरहेको थियो हल्का ग्याप लिनुपर्छ, तर प्रोजेक्टहरू भइरहेको थियो, किनभने अब फाइनेन्सियल पनि चाहियो नि त क्रुलाई, त्यही भएर प्रोजेक्टहरू गरिरहेको थियौँ। अब चाहिँ हल्का टाइममा अलिकति ग्याप लिएर हुन्छ नि, अब आफ्नो एउटा स्टुडियो बनाउनु सोचिरहेको छौँ, त्यसको लागि पनि हल्का अब प्रोग्रामहरू गर्दा सोहरू गर्दा त जसरी पनि भिडियो ग्यापै हुन्छ नि त, त्यो टाइममा चाहिँ हामीले आफ्नो प्र्याक्टिसलाई अलिकति अगाडि बढाउने सोचिरहेको छौँ।
चेन्जेस रूपमा कहिले कति समयपछि भेट्न सकिन्छ? अब
हामीलाई अब लाग्छ होला 3-4 महिना, अब हल्का अगाडि पनि हुनसक्छ। अब प्रोजेक्ट राम्रो प्रोजेक्ट आयो, त्यसलाई राम्रो देखाउन सक्यो भने चाहिँ हामीले अगाडि नै अलिकति अगाडि नै गर्न सक्छौँ। तर त्यो ग्यापमा चाहिँ हामीले आफैले केही सिकौँ होइन, हल्का पनि प्र्याक्टिस गरौँ। धेरै भयो नि त अब भिडियोमा लाग्दाखेरि अब कोरियोग्राफी मात्र गर्न पाइन्छ, प्र्याक्टिस राम्ररी गर्न पाउँदैन नि त। त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति प्र्याक्टिसलाई ध्यान दिउँ भनेर चाहिँ।
तपाईँहरू काममा मात्र ब्रेक लिने हो, मिडियामा त तपाईँहरू दुईजना नै ब्रेक भन्ने आइरहेछ नि,
खासै हामी मिडियाहरूमा त्यति जाँदैनौँ होइन, अब भन्नाले रमाइलो चाहिँ ग्रुपमै प्र्याक्टिस गर्नेमै रमाइलो लाग्छ क्या, अलिक त्यही भएर नि कहिले काहीँ मात्र आइरहेको हुन्छ नि त।
तपाईँहरू दुईजनाको ब्रेक भन्ने कुरा पनि अहिले तपाईँहरूको त्यो इन्टरभ्यू हेरेपछि होइन, हाइलाइट्सहरूले गर्दाखेरि मान्छेलाई ए होइन दुईजना छुट्ने रे भन्ने खालको छ तपाईँहरूको फ्यानहरूको।
मिडियामा सुनिएको छ कतै।
छुट्नु त छुट्दै छुट्दैन नि,
छुट्न त कहिले छुट्दैनौँ नि हामी त।
ग्रुप छोड्नु त मिल्दै मिल्दैन नि, किनभने अब हाम्रो दुईजनाको मात्रै ड्रिम छैन नि त ग्रुपमा, त्यहाँ 6जनाले अब आफ्नो ड्रिम लिएर सबैको एउटा ड्रिम छ नि त, त्यो ड्रिम नपुगेसम्म त छोड्नै मिलेन नि।
मिल्दै मिल्दैन है।
ड्रिम पुगे पनि छोड्दैन, यो कार्टुन स्कुल भनेर त पछिसम्म नि हुन्छ। अनि हामी चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छौँ भने अब हामीले अब जुन इन्टरभ्यू दियो थियो त्यसको चाहिँ अब नेगेटिभ रूपमा नलिदिनुहोस् होइन, अब भन्नाले सबैलाई पनि सपोर्ट गरिदिनुहोस्, उसलाई पनि सपोर्टको खाँचो छ भन्नाले हामीले चाहिँ अब उसलाई नराम्रो भन्नलाई भने होइन, जुन कुरो अब हामीलाई मनमा थियो होइन, तपाईँहरूलाई कति कुरो थाहा थिएन, त्यो हल्का भनेको मात्र हो नि त हामीले त होइन। अब हजुरहरूले कुन रूपमा लिनुहुन्छ, हजुरहरूले कतिजनाले हामीलाई एकदम सपोर्ट गरेर मेसेजहरू पठाउनु भएको छ नि, त्यसको लागि चाहिँ एकदम धन्यवाद। हामीले सबै कुरो मनमा राखेको छौँ होइन, अब त्यही सपोर्टले गर्दा नि हामीलाई अझै हौसला आइरहेको छ नि त। जस नेपाली आर्टिस्टहरूलाई चाहिँ एकदम सपोर्ट गरिदिनुहोस्, अब कम्पेयर गर्नुभन्दा नि सपोर्ट गरिदिनुहोस्, सबैले राम्रो गरिरहेको छ नि त आफ्नो ठाउँमा, तपाईँहरूले गर्दा सबैजना माथि आओ, अब तपाईँहरूले नै अझै माया दिनुहोस् न सबैलाई।
लास्टमा सिरिजको थोरै बारेमा के भनिदिनुहोस्
सिरिज हाम्रो चाहिँ अब जस योपालि अलिक डिफ्रेन्ट सिरिज छ, 20 भन्नाले अब टपिक 21st love छ नि त, 21st लभकै बारेमा छ यो चाहिँ।
दर्शकलाई।
अब एकजना केटा हुन्छ होइन, जो चाहिँ अब कहिले पनि सिरियस हुँदैन यो लभ भन्ने विषयमा कहिले पनि सिरियस हुँदैन क्या। अनि फ्रेन्डसिप, अब फ्रेन्डसिप भन्नाले तिनजना एकदम बेस्ट फ्रेन्ड छ होइन। अब एकजना हाम्रो अनुष्का चाहिँ आएन आज, पहिला हाई स्कुलको भागीरथी, अब म मिचु जेरी अनि त्यसपछि अनुष्का, हामी चाहिँ तिनवटा एकदम बेस्ट फ्रेन्ड हुन्छ क्या। बेस्ट फ्रेन्डको बारेमा चाहिँ एकदम राम्रो देखाएको छ, फ्रेन्डसिपको बारेमा एकदम राम्रो देखाएको छ। प्लस अब त्यसपछि अब एकजना अब लेडिजको इन्ट्री हुन्छ जसलाई अब मन पराउँछ, त्यसपछि उसको लभ अलिकति हुन्छ नि
स्टोरी
अनि कम्प्लिकेटेड
भन्नाले अब सर्टकट भन्नु कम्प्लिकेटेड हुन्छ।
डाइरेक्टरले मार्ला
ट्रेलरमा हेर्न चाँडै आउँदैछ अरे क्या।
यसो भन्नु नि त खाली ठाउँ भएर क्या।
फिल इन the blank जे पनि हुनसक्छ।
त्यो भन्नाले ओभरअल भन्दाखेरि 21st love एउटा मिनिङ चाहिँ 21st सेन्चुरीको लभ हो, अर्को मिनिङ चाहिँ 20वटा गर्लफ्रेन्ड पछाडिको 21 लभ हो होइन। अनि इन्क्लुडिङ चाहिँ ओभरअल सिरिजमा 3वटा डिफ्रेन्ट लभ स्टोरी छ। अनि 3वटा डिफ्रेन्ट लभ स्टोरी चाहिँ एउटा रिलेटेड 21st लभसँग भयो, अर्को रिलेटेड चाहिँ यो 21st सेन्चुरीको लभसँग भयो, र अर्को चाहिँ एउटा ठ्याक्कै त्यसको ओपोजिट छ जुन चाहिँ अलिक सस्पेन्स। यति हो।
ए यसरी भन्नुपर्ने रहेछ, मैले त सबै भनिदिएँ।
के हो, कस्तो हो, कहिलेदेखि हो?
यस 21st love web series plus हाम्रो सिरिजलाई चाहिँ र मेरो अनन्य मित्र श्री ईश्वर गुरुङज्यूलाई चाहिँ म यो सिरिजले सफलताको हाइट चुमोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु।
एक्सन र यो एकैचोटि हुनु पऱ्यो अनि
एक सर्टो फुट्नु पऱ्यो है। तपाईँ अलरेडी बसिराख्नुहोस् न रेडी भएर पोजिसनमा।
ल है त को आउने हो?
पोस्टरलाई पनि अलि नछेको भए।
रोलिङ।
होइन एकछिन, आर्टिस्ट मुडमा हो सबै रेडी हो?
यस।
आज के मुहुर्त के के भन्नुपर्छ पण्डितको छ म यो नि होइन?
तपाईँ नै हो।
के अरे फेरि हेरौँ 21st लभको शुभ मुहुर्त होइन, आरम्भ शुभ होस् होइन, अरू त्यसपछि सबै आफैले मम भन्ने राम्रो होस् भन्ने होइन।
आरम्भ भयो।
रेडी है आर्टिस्ट मुडमा? क्यामेरा
रोलिङ।
रोलिङ।
एक्सन।
यो केही पनि डला होइन कि नयाँ गर्लफ्रेन्ड बनाउन
क्यामेराम्यान अलिकति चुवाइ हुन्छ नि ल्याएर। नरलको भाइ सर यता पनि ल्याउनु पर्छ नि।
गर्नुपर्छ। के दिलीप सर?
के छ त बाबु? कहिले
उहाँ त सिधै त ल।
कुमार साहसलाई भेट्नु अचम्म अचम्म फोटो आउँछ क्या, बाउ छोराहरूको, बाउ छोराको युनिक युनिक फोटो बाउ छोराको आएर।
अरू के गर्नुपर्छ? डाइरेक्ट साहबले कन्टेन्ट भन्नु भएन।
एक्सन मात्रै भयो, यहाँ कट चाहिँ भयो।
ओ डाइरेक्टर साहब कट भनिदिनु पऱ्यो अरे। कट भनिदिनु।